नायिका रेखा थापाको निर्माण र निर्देशनको साथसाथै अभिनय रहेको चलचित्र मालिकालाई बुढा सुब्बाको युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। गत वर्षको तिहारमा प्रदर्शनमा आई नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल उक्त चलचित्रलाई बुढा सुब्बा म्युजिकको युट्युब च्यानलबाट गत साता बिहिबार असोज 23 गते सार्वजनिक गरेको हो। नायिका रेखा थापा र 14 वर्षीय बालिका कमला ओलीको मुख्य अभिनय रहेको चलचित्र मालिकालाई दर्शकले युट्युबमा निकै रुचाइएको पाइएको छ। चलचित्र मालिकालाई युट्युबबाट सार्वजनिक गरिएको छोटो समयमै यो समाचार तयार पार्दासम्म 15 लाख भन्दा बढी पटक हेरिसकिएको छ भने युट्युबको ट्रेन्डिङको 5औं स्थानमा आउन पनि सफल भएको छ। साथै युट्युबमा चलचित्र मालिका हेर्ने अधिकांश दर्शकहरूले चलचित्र मालिका निकै राम्रो रहेको भन्दै सकारात्मक प्रतिक्रिया पनि दिइरहेका छन्। यसको साथसाथै चलचित्र मालिका बाल विवाह विरुद्ध निर्माण भएको र सन्देशमूलक रहेको भन्ने प्रतिक्रिया पनि चलचित्र हेर्ने अधिकांश दर्शकहरूबाट आइरहेको छ। नायिका रेखा थापा निर्देशित उक्त चलचित्रमा सरस्वती थापाको लगानी रहेको छ। जाजरकोटकी बाल कलाकार कमला ओलीको डेब्यू चलचित्र रहेको चलचित्र मालिकामा नरबहादुर कार्कीको कथा रहेको छ। साथै कार्की चलचित्र मालिकाको कार्यकारी निर्माता समेत रहेका छन्।
हो कर्णालीमा फुलै फुलेको सिचलोस् बास, मेची बस्ने मायालुलाई महाकालीको आस। नेपाली माया फुलाउने, नेपाली माया झुलाउने, यही मायाको कस्तुरी बास संसारैभरि चलाउने। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो, धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो, धनगढीमा रेलैयाका दिन म त धरन जाना हो।
आज प्रपोज डे हो नि हजुर।
म जस्तो राम्रो केटीलाई यस्तो घिनलाग्दो कालो केटाले प्रपोज गर्ने?
मैयाले हामी लमी, म केटी मिलाउने काम गर्छु। बिहेको लागि हो नि फेरि, दायाँ बायाँ नसोध्नु नि।
अर्काको प्राइभेसी भङ्ग गर्न पाइन्छ? म त ठोक्दिउ।
यतिबेला नेपाली चलचित्रको घरेलु बजारमा कार्तिक 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र पोइपरौ कालेको चर्चाले नेपाली मिडियामा स्थान पाइरहेको छ। निर्माण कार्यदेखि नै चर्चा बटुल्न सफल उक्त चलचित्रमा पहिलो पटक नायक सौगात मल्ल र नायिका पूजा शर्माले एकसाथ स्क्रिन सेयर गरेका छन्। नायिका पूजा शर्मा, सृष्टि श्रेष्ठ र नायक सौगात मल्ल र आकाश श्रेष्ठ अभिनीत चलचित्र पोइपरौ कालेलाई निर्देशक सीसी राणाले निर्देशन गरेका छन् भने निर्माता राजीव गुरुङ, सरोज नेपाली र कार्यकारी निर्माता कमला देवी राईको निर्माणमा निर्माण भएको छ। चलचित्रको प्रस्तुतकर्तामा किरण नेपाली रहेका छन्। एक महत्वाकांक्षी युवतीको श्रीमान काले परेपछि उनको जीवनमा आइपर्ने उतार चढावलाई प्रस्तुत गरिएको उक्त चलचित्र कमेडी, सस्पेन्स र प्रेम कथाले भरिएको चलचित्रका निर्देशक राणाले बताएका छन्। साथै निर्देशक राणाले चलचित्र पुइपरु काले जस्तो कथामा यसअगाडि नेपाली कथानक चलचित्रहरू नबनेको पनि बताएका छन्। रेडबर्ड प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्र पुइपरु कालेको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा चलचित्रमा समावेश गीत संगीत र चलचित्रको ट्रेलर सार्वजनिक गरिसकेको छ। जुन गीत संगीत र ट्रेलरले यतिबेला नेपाली दर्शक तथा श्रोताहरूको मन जित्न पनि सफल भइरहेको छ। निर्माण टिमले प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको पुइपरु काले गीतमा सौगातको जोडी पूजा र आकाशको जोडी सृष्टिसँग बाँधिएको देख्न पाइनेछ भने पोस्टरमा सौगात, पूजा, आकाश र सृष्टिलाई दुलादुलैको भेषमा प्रस्तुत गरिएको छ भने अर्को एक पोस्टरमा सौगातले सृष्टि र आकाशले पूजाको हात समातेको अवस्थामा देखाइएको छ। स्टार कास्टका कारण लामो समयदेखि चर्चामा रहेको उक्त चलचित्रमा लालबहादुर छेत्री र अर्जुन पोखरेलको सङ्गीत, कमल राई र रामजी लामिछानेको नृत्य, तारा थापाको सम्पादन, शिव ढकालको छायाङ्कन रहेको छ।
म कालै जन्मेको मान्छे गोरो त हुन सक्दिनँ होला, तर म कालै भए पनि मेरो मन चाहिँ सफा छ।
सुन्दरताको परिभाषा पनि बुझ्नै सकिएन। त्यति सुन्दर छैन नि त म।
तपाईँ मेरो साँच्चीकै बाउ हो कि मेरो सौतेली बाउ हो?
तेरै आमालाई सोध्न को हो, उसैले भन्छ।
कोही पर्यो काले कार्तिक 8 गते हलतिर जाले, मजाले फिल्म हेरेर पपकर्न खाले, त्यसका बाजे।
नेपालीहरूको महान चाड वर्ष 2076 को शुभ विजया दशमीको पावन अवसरमा नेपाल चलचित्र कलाकार संघले महादशैं तिहार र छठको अवसर पारेर राजधानीमा विजया दशमीको टीकासहित शुभकामना आदान प्रदान तथा चियापन कार्यक्रम आयोजना गरेको छ। नेपाल चलचित्र कलाकार संघले आयोजना गरेको उक्त कार्यक्रममा नेपाल चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्का तथा वरिष्ठ चलचित्रकर्मी तथा गीतकार यादव खरेलले शुभकामना आदान प्रदान तथा चियापन कार्यक्रममा उपस्थित कलाकारहरूलाई टीका लगाइदिएका थिए। नेपाल चलचित्र कलाकार संघ स्थापना भएको 31 वर्ष पुगेको अवसरमा कलाकारलाई दशैंको टीकासहित 31 रुपैयाँ दक्षिणा पनि दिइएको उक्त कार्यक्रममा संघका उपाध्यक्ष मोहन निरौला, महासचिव चेतबहादुर सिंह राजा, नेपाल संगीत तथा नाट्य कला प्रतिष्ठानका उपकुलपति हरिहर शर्मा, संघका सल्लाहकार तथा नेपाल फिल्म सोसाइटीका अध्यक्ष कृष्ण मल्ल, चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारी, वरिष्ठ चरित्र अभिनेत्री लक्ष्मी गिरी, सानु ताम्राकर, कोषाध्यक्ष सुनिल कटुवाल, वरिष्ठ कलाकार टीका पहाडी, आरपी पन्त, गायक आनन्द कार्की, सीताराम पोखरेल लगायतको उपस्थित रहेको थियो। साथै उक्त कार्यक्रममा उपस्थित हुने अधिकांश कलाकारहरूले कलाकार संघले चाडको अवसर पारेर शुभकामना आदान प्रदान कार्यक्रम मार्फत सबैलाई एकै ठाउँमा भेला गराएर प्रशंसनीय काम गरेको बताएका छन्।